विक्रम सम्वत 2081 साल असार 23 गते आइतबारदेखि असार 29 गते शनिबारसम्म, यानि कि सन् 2024 को जुलाई 7 देखि जुलाई 13 तारिकसम्मको साप्ताहिक समय कुन राशिका लागि कस्तो छ त? यो सप्ताह तपाईको कसरी बित्नेवाला छ त? कुन राशिलाई लाभ, कुन राशिलाई हानि, लाभको पूरा हिस्सा प्राप्त गर्न के गर्ने, हानिबाट बच्न के नगर्ने, यी सबै सवालको उत्तरसहित 12 राशिको साप्ताहिक राशिफल बोकेर आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस् म एडी भण्डारीको हार्दिक नमस्कार। जय श्री राधे राधे। सबैभन्दा पहिले गोचरमा ग्रहको स्थिति जानौं, त्यसपछि उक्त स्थितिले कुन राशिलाई यो सप्ताह कस्तो फल मिल्नेवाला छ, कुन राशिलाई भाग्यको कस्तो साथ छ जानौंला। यो साताको शुभारम्भमा मेष राशिमा मंगल विराजमान देखिन्छन्। वृष राशिमा देवगुरु बृहस्पति बस्नुभएको छ। मिथुन राशिमा सूर्यदेव, कर्कट राशिमा बुध, शुक्र र चन्द्रमा गरेर तीन तीनवटा ग्रह बसेको अवस्था छ भने कन्या राशिमा केतु बसेका छन्। कुम्भ राशिमा शनिदेव विराजित देखिन्छन् भने मीन राशिमा राहु गएर बसेका छन्। यसरी गोचरमा ग्रहको स्थिति भयो यो। अब आउनुस् तपाईको यो साता कसरी बित्नेवाला छ त कुरा गरौँ 12 राशिको। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो सप्ताह धनलाभको योग बनिरहेको देखिन्छ। तपाईको उच्च मनोबलका साथ यो साता बित्ने देखिन्छ मेष राशिलाई। तपाईलाई यो साता कार्य सफलताको योग पनि देखेको छ। गरेका काममा पूर्ण सफलता प्राप्त हुन सक्छ। साताको सुरुवाती 3 दिन भनेको आइतबार, सोमबार, मंगलबार बढी अनुकूल मान्न सकिन्छ। तपाईले भने कुनै महत्त्वपूर्ण काम काज गर्नु छ भने यी तीनवटा दिनमा गरेको बढी बेटर होला यो साताका लागि। यो साता तपाईलाई लाभदायक यात्रा पनि हुन सक्छ। यात्राबाट पनि लाभ देखिन्छ तपाईका लागि यो साता भने। यो साता तपाईले कसैलाई पनि तपाईले आफ्नो अहंकार नदेखाउनु होला। अहंकार देखाउनबाट बच्न जरुरी देखिन्छ। शुभ रङ तपाईका लागि रातो हुन आउँछ। तपाईले यो साताभर नियमित हनुमान चालिसा पाठ गर्नुहोला। हनुमानको कृपाले तपाईलाई पूर्ण लाभ प्राप्त हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। तपाईको मेष राशिको कल्याण हुनेछ। अब पालो वृष राशिको। वृष राशिका जातकका निम्ति यो असार 29 यानि कि जुलाई 13 भित्रको समयमा तपाईको मान सम्मान बढेर जाला। धनलाभको स्थिति पनि सुधारात्मक नै देखिन्छ। गरेका काममा अनुकूल लाभ नै देखिन्छ। लाभकै योग छ तपाईका लागि। यो सप्ताह तपाई आफ्नो करियरमा फोकस हुनुहोस् भन्ने तपाईलाई सल्लाह छ भने लामो दूरीको यात्रा भने सकेसम्म तपाईले यो सप्ताह नगरेकै राम्रो हुनेछ। सकेसम्म यात्रा तपाईले नगर्नुहोला। यात्रा तपाईका लागि यो साता त्यति लाभदायक देखिन्न। चोट चपेटा आदिको भय देखिन्छ। तसर्थ अन्तिम परेपछि मात्रै यात्रामा निस्कने, त्यो पनि सतर्कपूर्वक, नत्र नोक्सानी र भय बेहोर्नु पर्ने हुन सक्छ। यो साता तपाईका लागि शुभ रङ पहेँलो हुन आउँछ भने तपाईले साताभर दुर्गा चालिसा पाठ गर्नुभयो, नियमित रूपमा दुर्गा चालिसा पाठ गर्नुभयो भने सप्ताह पुरा पुरा अनुकूल रहनेछ। माता दुर्गाको आशीर्वाद र अनुकम्पाले तपाईलाई भाग्यको पूरा फल प्राप्त हुनेछ भने अशुभ फलहरू कटौती भएर जानेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकले यो साता आत्मविश्वासको वृद्धि भएर जाने देखिन्छ। तपाईमा उच्च मनोबल रहनेछ मिथुन राशिको यो सप्ताहमा। विशेष गरी सरकारी कामकाजबाट राम्रो लाभको स्थिति देखिन्छ। धनलाभको योग पनि बनेको छ। आफ्नो काममा आलस्यता नगरिकन कर्ममा आफ्नो काममा प्रतिबद्ध रहनुहोला, काममा सक्रिय रहनुहोला भन्ने तपाईलाई सल्लाह भयो मिथुन राशिका जातकका लागि। तपाईले एउटै कुरा बाणीको प्रयोग गर्दा चाहिँ बहुत सोच विचार गरेर मात्र गर्नुहोला। मंगलबारसम्मको समय तपाईका लागि बढी महत्त्वपूर्ण मान्न सकिन्छ। केसरी रङको प्रयोग तथा नियमित रूपले तपाईले भगवान श्री गणेशको पूजा आरती आराधना गर्न नभुल्नुहोला। गणेशको कृपा र अनुकम्पाले तपाईको सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ, भाग्यको पूरा फल मिल्नेछ भने अशुभताहरू कटौती भएर जानेछन्। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो साता मनका दुविधा, टेन्सन, चिन्ता दूर भएर जाला। यो साता तपाईका लागि बुधबारसम्मको समय बढी अनुकूल देखिन्छ। रोकेका आधा अधुरा रहेका कामकाजहरूले पनि पूर्णता प्राप्त गर्न सक्ने स्थिति अवस्था तपाईका लागि हो। आफ्नो महत्त्वपूर्ण समय काममा लगाउनुहोस्, नतिजा तपाईकै हातमा पर्नेछ भन्ने तपाईलाई अनुरोध छ। समय खेर कति पनि नफाल्नुहोला। सेतो रङको प्रयोगमा विशेष जोड दिनुहोला। सेतो रङको प्रयोगबाट तपाईलाई बढी लाभदायक हुने देखिन्छ भने नियमित रूपमा सेतो रङको प्रयोग गर्ने तथा साताभर तपाईले भगवान शिवलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोला। शिव कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। ग्रहले दिने शुभ फलहरू तपाईलाई पुरै प्राप्त हुनेछन् भने अशुभताहरू टरेर जानेछ। सप्ताह सुखद बित्नेछ। अब पालो अर्को राशिको यानि कि सिंह राशिको पालो। सिंह राशिका जातकका निम्ति यो जुलाई 13 यानि कि असार 29 गते भित्रको समयमा तपाईले गरेको काम खेर जाने छैन। धनलाभको योग देखिन्छ तपाईका लागि। आफ्नो काममा पुरा फोकस भएर लाग्नुहोला भन्ने तपाईलाई सल्लाह छ। तपाईलाई मान सम्मान प्राप्तिको योग पनि देखिन्छ यो सप्ताह। मान सम्मानमा वृद्धि भएर जाला। तपाईले आफ्नो करियरमा महत्त्वपूर्ण निर्णय गर्ने समय आएको छ। यो साता सोच विचार गरेर अगाडि बढ्नुहोला। यो साताका लागि तपाईलाई सल्लाह भनेको मनमा नेगेटिभ विचारहरू बढ्न नदिने तथा आफूलाई क्रोधबाट टाढा राख्ने, यी दुई काममा तपाईँ अग्रसर रहनुहोला। यो साता मङ्गलबार तपाईका लागि बढी अनुकूल देखिन्छ। हल्का पहेँलो रङको नियमित प्रयोग तथा सप्ताहभर तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउनु भयो भने सूर्यदेवको कृपा र अनुकम्पाबाट तपाईलाई भाग्यको शुभ फलहरू प्राप्त हुनेछ भने अशुभ फलहरू कटौती भएर जानेछ। सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका जातकका निम्ति यो सप्ताह आर्थिक स्थिति सुधार भएर जाने देखिन्छ। तपाईका लागि अगाडिदेखि रोकिएर रहेका कामहरू बनेछन्। मेहनत बढाएर लैजान तपाईलाई सल्लाह भयो। तपाईले हरेक प्रयासहरू जुन जुन प्रयासहरू गर्नुहुनेछ ती प्रयासहरू सफल हुन सक्छन्। प्रयास भने तपाईले बीचमा नछोड्नुहोला। प्रयास गर्न छोड्न भएन, मेहनत गर्न छोड्नु भएन। यो साता तपाईलाई बुधबार र शुक्रबार बढी अनुकूल समय मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम अथवा निर्णय गर्नु परे यी दुईवटा दिनमा गर्दा तपाईलाई बढी राम्रो हुनेछ। यो साता तपाईले सेतो रङको प्रयोगमा जोड दिनु राम्रो हुनेछ भने नियमित रूपमा भगवान शिवलाई जल अर्पण गर्नुहोला। भगवान शिवको कृपाले भाग्यको पूरा फल तपाईलाई प्राप्त हुनुका साथै तपाईको सप्ताह सुखद रहनेछ। कन्या राशिको कल्याण हुनेछ। कन्यापछि पालो तुला राशिको। तुला राशिका जातकका निम्ति यो असार 29 गते भित्रको समयमा यानि कि यो साता करियरमा सफलता प्राप्तिको योग देखिन्छ। रोकिएका कामकाजहरूमा पनि बिना रोकावट सफलता प्राप्ति हुन सक्ने सम्भावना देखिन्छ। प्रयास र पुनः प्रयास भने तपाईले नछोड्नुहोला। तपाईले यो असार 29 भित्रको समयमा सकेसम्म लामो दूरीको यात्रा भने नगर्नु नै जाति हुने देखिन्छ। यो कुरा चाहिँ विचार पुर्याउनुहोला। तपाईको लागि यो साता शुक्रबार सबैभन्दा बढी अनुकूल मान्न सकिन्छ। महत्त्वपूर्ण निर्णय अथवा काम गर्नका लागि शुक्रबार, बिहिबार पनि तपाईका लागि ठिकै छ, राम्रै छ। शुभ रङ क्रिम कलर हुन आउँछ भने तपाईले यो सप्ताहभर माता दुर्गाको आरती आराधना गर्नुहोला। दुर्गा माताको कृपा र अनुकम्पाले भाग्यले दिने शुभफल पुरा हात लाग्नेछ भने अशुभताहरू टरेर जानेछन्। तपाईको सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका निम्ति यो साता राम्रै छ। भाग्यको सपोर्ट पनि राम्रो नै देखिन्छ। केवल तपाईको मेहनत बढाएर लैजानुपर्ने स्थिति देखिएको छ है। बेरोजगारहरूका लागि पनि यो साता प्रयास गर्नाले अथवा यदि तपाईले प्रयास गर्नुभयो भने बेरोजगारीहरूले पनि रोजगारी प्राप्त गर्न सक्ने स्थिति तपाईका लागि देखिन्छ। वृश्चिक राशिका जातकले एउटा कुरा के ध्यान दिनुहोला भने पहिले तपाईले आफ्नो घर परिवारको राय सल्लाह र निर्णय सुन्नुहोला ताकि तपाईको निर्णय सही होस्। पहिला घर परिवारको राय सल्लाह अनि मात्रै आफ्नो निर्णय गर्नुहोला। यति गर्नुभयो भने तपाईलाई धोका हुने छैन। मनोमानी गरेको काम त्यति लाभदायक नहुन सक्छ। त्यसकारण मैले यो सल्लाह तपाईका लागि दिएँ। तपाईका लागि हल्का रातो रङको प्रयोग नियमित तथा साताभर हनुमानको आरती आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। अब पालो अर्को राशिको यानि कि धनु राशिको पालो। धनु राशिका जातकका निम्ति यो साता आलस्यताका कारण समयमा काम नहुने, काम गर्न जाँगर नचल्ने, मनमा अनेकन सवालहरू उठिराख्ने आदि तपाईलाई हुन सक्छ र समस्या सबैभन्दा धेरै त तपाईको आलस्यताका कारण हुन सक्छ। सतर्क रहनुहोला, सचेत रहनुहोला। विशेष गरी शैक्षिक क्षेत्रसँग जोडिएका धनुराशिका व्यक्तिका लागि यो साता राम्रो लाभ प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने तपाईले आफ्नो कोसिस र प्रयास चाहिँ कति पनि नछोड्नुहोला। खानपानमा एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्य गडबडी हुन सक्ने सम्भावनाको योग पनि तपाईका लागि देखिन्छ भने हल्का पहेँलो रङको नियमित प्रयोग तथा यो साताभर तपाईले माता लक्ष्मीको आराधना गर्ने हो। माता लक्ष्मीको आराधना उपासना गर्नुभयो भने तपाईलाई माता लक्ष्मीको कृपा र अनुकम्पाले भाग्यको शुभता तपाई आफूमा जोडिने छ भने दुर्भाग्यहरू टरेर जानेछन्। सप्ताह सुखद बित्नेछ, धनुराशिको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका जातकले आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, सपना के हो, त्यसमा फोकस भएर अगाडि बढ्दा सफलता प्राप्त हुन सक्छ। पूरा एनर्जी र उत्साहका साथ काम गर्ने समय छ। मन लगाएर आफ्नो काम गर्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। तपाईको आर्थिक अवस्थामा पनि सुधार भएर जानेछ यो साता भने लाभदायक यात्रा पनि तपाईका लागि हुन सक्छ। यात्रामा निस्किएको तपाईलाई राम्रो हुन्छ भनेको फलदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। एउटा सल्लाह तपाईलाई कुनै पनि कुराको निर्णय लिनु अगाडि आफ्नो घर परिवारको राय सल्लाह अनिवार्य लिनु जाति होला।
बिहिबार, शुक्रबार र शनिबार यो साता तपाईलाई यी तीनवटा दिन अनुकूल देखिन्छ भने तपाईले गुलाबी रङको नियमित प्रयोग तथा नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुभयो भने हनुमानको कृपाले तपाईलाई भाग्यको साथ सपोर्ट मिल्नेछ, तपाईलाई शुभ हुनेछ, अशुभताहरू टरेर जानेछन्, सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि यो साता आर्थिक अवस्थामा सुधार भएर जाने सम्भावना देखिन्छ। मेहनतको फल प्राप्तिको संयोग देखिन्छ तपाईका लागि यो सप्ताहमा। काममा ढिला सुस्ती भने तपाईले नगर्नुहोला, यो तपाईलाई सल्लाह अनुरोध जे भने पनि आफ्नो काममा पुरा फोकस भएर अगाडि बढेको राम्रो हुनेछ। तपाईलाई कुनै पनि काममा ढिला सुस्ती तपाईका लागि नोक्सानदायक देखिन्छ। तपाईलाई यो साता बिहिबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज आदि गर्नु छ भने बिहिबार र शुक्रबार गरेको तपाईलाई बेटर हुनेछ। तपाईले यो साता आकाशे रङको प्रयोग तथा नियमित रूपमा भगवान शिवलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोस्, भगवान शिवको आरती गर्ने गर्नुहोस्, भगवान शिवलाई घिउको दियो बाल्ने गर्नुभयो भने तपाईका अशुभ फलहरू टरेर जानेछन्, तपाईको समय शुभ सुरु हुनेछ, तपाईको सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिका जातकका निम्ति यो साता भाग्यको साथ सपोर्ट प्राप्त हुने देखिन्छ। तपाईले आफ्नो काममा आफ्नो कार्यक्षेत्रमा मजबुत उपस्थिति रहन सक्ने सम्भावना देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा मजबुत उपस्थिति रहनेछ। अगाडिदेखि रोकिएर रहेका कामहरू बन्ने तपाईका लागि अवस्था रहनेछ भने फसेको धन आदि पनि फिर्ता हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यदि तपाईले प्रयास जारी राख्नुभयो भने मात्र है, प्रयास चाहिँ तपाईले जारी राख्नुपर्छ। बिहिबार तपाईका लागि सबैभन्दा अनुकूल देखिन्छ यो सप्ताहमा समय। शुभ रङ तपाईका लागि पहेँलो हुन आउँछ भने नियमित रूपमा भगवान विष्णुको आरती आराधना उपासना गर्नुभयो, ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा 108 पटक जप गर्नुभयो भने अघिल्लो सातादेखि बिग्रिरहेको स्थितिमा यो साता सुधार आउन सक्ने त सम्भावना रह्यो नै। तपाईका लागि उच्च मनोबल र पूर्ण श्रद्धाका साथ तपाईले यति काम गर्नुभयो, उच्च मनोबल राखेर पूर्ण श्रद्धाका साथ यति काम गर्नुभयो र विष्णुको नाम जप्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, मीन राशिको कल्याण हुनेछ।